हेलो नमस्ते, एक बराल हेरेर बस्नको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूले देख्नुभएको छ मेरो पछाडि मकै प्लस काँक्रो। हेर्नुहोस्, हामीले यसरी मकैभित्र काँक्रो लगाएका छौँ। यसरी हामीले काँक्रो लगाउँदाखेरि धेरै फाइदा हुन्छ। मेन भनेको तपाईँको काँक्रोलाई थाँक्रो चाहिन्छ। हामीले विभिन्न उन्नत जातका मकैहरू हामीले लगाएर, मकै पातला पातला लगाएर हामीले काँक्रा लगाइन्छ। यसरी लगाउँदा हामीलाई किसानहरूलाई थाँक्राहरू कम हाल्दा हुन्छ, थाँक्राको काम पनि गर्दछ यसले। यसरी हेर्नुहोस्, मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, यसरी हामीले मकै लगाउँदा पातला पातला मकैसँगै हामीले काँक्रा यसरी लगाइन्छ। यसो गर्दा हामीलाई कम थाँक्रा हाले हुने हुन्छ। काँक्रासँगै हामीले मकै पनि उत्पादन गर्न सक्छौँ। बाक्ला मकै भयो भने खासै राम्रो हुँदैन, मकै पनि कम फल्ने, काँक्रा पनि कम फल्ने हुन्छ, दुवै कम कम फल्ने हुन्छ। हेर्नुहोस्, एकदम मकैहरू एकदम पातला छन्। मैले मकै सबै यो गरामा काँक्रो लगाएको छु। भक्तपुरे लोकल हो हामीले लगाउने काँक्रो। हेर्नुहोस्, कतै काँक्रा ठुला भएका छन् भने कतै साना भएका छन् काँक्रा। पानीको नपरेको कारणले अलि ढिलो उम्रेछन्। अहिले बल्ल पानी परेको छ, एकदम राम्रो भएको छ। हेर्नुहोस्, यसरी हामीले काँक्रामा, यसरी हामीले मकैमा काँक्रा खेती पनि गर्न सक्छौँ। ल हेर्नुहोस्, सायद मैले यसमा मकै बाक्ला लगाएको भए काँक्रा पनि हुन्थेन, मकै पनि हुन्थेन। मकै फल्दै फल्दैन, थोते हुन्छन् मकै बाक्ला भयो भने। त्यही भएर हामीले मकै मात्र लगाए पनि हामीले पातला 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 बनाएर एकदम लाउनुपर्छ। कतै कतै हामीले फर्सी पनि छन्, ल हेर्नुहोस्, फर्सी पनि हामीले लगाएका छौँ। ल हेर्नुहोस्, अब 8 दिनमा हामीले फर्सीका मुन्टा पनि हामीले टिपेर खान मिल्छ अथवा हामीले बेच्न पनि मिल्छ। ल हेर्नुहोस्, यसरी खेती गर्दा हामीलाई डबल नाफा हुन्छ, उता मकै पनि हुने, उता काँक्रो पनि हुने। ल हेर्नुहोस्, यसरी हामीले पातला पातला मकै लगाएर काँक्रो लगाउन सकिन्छ। थोरै एउटा केही कुरा भन्न गइरहेको छु। हामीले सुरुमा मकै लगाउने बेलामा मकै उम्रिसकेपछि काँक्रा लगत्तै हामीले डोब्नुपर्ने हुन्छ, किनकि फेरि ठुलो भएपछि काँक्रा लगाउँदाखेरि त्यसले झ्याङ्गिएर राम्रोसँग मकैले काँक्रा ढाक्छ। त्यसैले हामीले उम्रिने बेला, टुसो हाल्ने बेला, मकैले टुसो हाल्ने बेला हामीले काँक्रा डोबिसक्नुपर्ने हुन्छ। काँक्रा डोब्दा हामीले छेस्काहरू पनि गाड्नुपर्छ, कहाँ उम्रेको उम्रेन भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। त्यसैले हामीले छेस्काहरू पनि गाड्नुपर्छ। फेरि उम्रेन भने हामीले पुनः फेरि बिउहरू लगाउनुपर्छ त्यसैमा। यसरी हामीले काँक्रो खेतीसँगै मकै खेती गर्न सकिन्छ। र हाम्रो च्यानललाई हजुरले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला, ताकि अब आउने दिनमा नयाँ नयाँ यस्तै खालको भिडियो म लिएर आउँदैछु।